राज संस्था कहिले फर्काउनु भन्दा राज संस्था यहीँ छ, कहीँ गएको छैन। एउटा व्यक्ति फालेका हुन् यिनीहरूले। राज संस्था कहिले पनि कहीँ गएको छैन। यदि राज संस्था यहाँ थिएन भने देश बेचेर खाइसक्थे गणतन्त्र लोकतन्त्रले। अहिले ज्वलन्त उदाहरण तपाईँहरूले देखिरहनु भएको छ, नेपाली जनताले बुझिरहनु भएकै छ। राज संस्था कहीँ बाहिर जानु भएको छैन, यहीँ नै हुनुहुन्छ। मात्रै गद्दी आरोहण चाहिँ नभएको कारणले गर्दा मात्रै हजुरहरूलाई खुल्दुली लागेको होला मेरो विचारमा। गद्दी आरोहण पनि राष्ट्रिय एकीकरणको विषयमा हिजो श्री पाँच बडमहाराज धीराज श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूले भनिसक्नु भएको छ, राष्ट्रिय एकीकरण गरेर मात्रै चुनावमा जानुहोस्, नत्र देशको अवस्था बेहाल हुनेछ। त्यो कारणले गर्दाखेरि अहिले राज संस्था अब तुरुन्तै हुँदैछ भन्ने जानकारी किन आइरहेछ भन्दा म्याक्सिमम जनता अहिले राज संस्था पक्ष धर भएर बसेको छ। र मैले पहिला पनि मिडियामा भनिसकेको छु, देश दुईटा ध्रुवीकरणमा छ। यो अवस्थाको चुनावको कुनै मूल्य र मान्यता रहँदैन। यदि चुनाव भइहाल्यो भने सेकेन्ड जेलेन्स्की जन्मिँदैछ र देशमा सेकेन्ड जेलेन्स्की जन्मिसकेपछि हालत के होला? हिजोको दिन जस्तै युक्रेनमा हेर्न सकिन्छ हामीले, त्यही अवस्था नेपालमा खेलाउँदैछ। विदेशी तन्त्रले लादिएको यो गणतन्त्र लोकतन्त्र चाहिँ नेपालको लागि, नेपालको परिवेशको लागि, नेपाल माटोको लागि अयोग्य रहेको छ। त्यसैले राज संस्था नै पुनर्स्थापनाको मेन अपरिहार्य रहेको छ। राज संस्था मेरो विचारमा यो महिनाभरिमा पुनर्स्थापना हुन्छ।
अब कसरी जेलेन्स्की जन्मिँदैछ भन्नुभयो तपाईँ?
अब अहिले जेलेन्स्की कसरी जन्मिँदैछ भनेर भन्नुपर्दाखेरि तपाईँको हिजोको जेनजी आन्दोलनमा तपाईँले देख्नुभयो, पहिला कुरो त्यसलाई हामीले मध्यनजर गर्नुपर्छ। हिजो त्यो कख लेख्न नजान्ने अथवा कख लेख्दै गरेका निप र चाहिँ खकाली हाडमा झोला भिरेर गएका व्यक्तिहरूलाई जसरी गोली हानेर मारिएको छ, त्यो अवस्थाले पनि सेकेन्ड जेलेन्स्कीको संज्ञा दिँदैछ। किन दिँदैछ भन्दा हिजो त्यो ठाउँमा रहेका विभिन्न दलका व्यक्तिहरूले कसैले पनि उहाँहरूलाई रोक्ने प्रयास गरिएन। किन रोक्ने प्रयास गरिएन भने देशको लागि उहाँहरूले बोलेको शब्द, उहाँहरूले गरेको व्यवहार र ती बच्चाहरूले भनेका शब्दहरू एकदम सर्वमान्य थियो। तर त्यसलाई नसुन्नुको कारण नै सेकेन्ड जेलेन्स्की जन्माउनुको उद्देश्य के हो भन्दा अहिले राजसोपा, जुन राजसोपाले चुनाव जानु अयोग्य म मान्छु। किन मान्छु भन्दा देशको परिस्थिति, देशको अवस्थालाई हेरेर राज संस्था पुनर्स्थापना गरौँ, सनातन वैदिक हिन्दू धर्म स्थापना गरौँ, त्यसपछि चुनावमा जाउँ भनेर हामी बारम्बार भनिरहेछौँ। हामी राज संस्था चाहने, हिन्दू धर्म चाहने र नेपाल स्वच्छ र सरल भाषामा भन्नुपर्दाखेरि नेपालको हितको लागि हामीले यो कुरा गरेका हौँ। किन यो गर्दैछौँ भन्दा हामीलाई विभिन्न फन्डामेन्टमा विभिन्न देशले उचाल्दै गरेका व्यक्तिहरू आएका छन्। जस्तो घन्टीमा तपाईँको आफ्नो धर्म छोडेका, आफ्नो धर्मबाट वञ्चित भएका 19 जना त पास्टरै उठाइएको छ। अनि यसले पनि जनाइरहेको छ कि देश जेलेन्स्कीको रूपमा जाँदैछ अथवा गृहयुद्धमा जाँदैछ भन्ने कुरा यसैबाट मध्यनजर गर्न सकिन्छ।
अब हिजोको राजाको सम्बोधनले के सङ्केत गर्छ? उहाँले त अब निकास बिना राष्ट्रिय सहमति बिना चुनावमा नजाऊ भन्नुभएको छ।
हजुर, हिजो राजाले दिएको नेपाललाई र नेपालीलाई माया गर्ने भने राज संस्था मात्रै हो, राजा मात्रै हो। बाँकी देशमा कुनै पनि नेता राष्ट्रभक्त, देशभक्त र नेपाली भक्त कोही पनि नेता छैनन्। यहाँ कमाउ खाऊ, खल्तीमा हाल र आफ्नो स्वास्नी छोराछोरीलाई व्यवस्थित रूपमा लैजाऊ। उहाँको जो पनि व्यक्ति यहाँ चुनावमा लडिरहनु भएको छ, उहाँको स्वास्नी छोराछोरी यो देशमा छँदै छैन। अब तपाईँ भन्नुहोस्, उहाँहरूलाई जिते पनि के, हारे पनि के, लडाइँ परे पनि के हुन्छ? केही पनि हुनेवाला छैन। तर एउटा राष्ट्रपतिको छोराको घर हेर्ने हो भने प्रत्येक सहरमा छ, प्रत्येक विदेशमा छ। मन्त्रीको छोराछोरीको घर हेर्ने अथवा मन्त्रीहरूको घर हेर्ने भने प्रत्येक सहर विदेशमा छ। तर राजाको कहाँ छ त? उहाँलाई त देशको र नेपाली जनताको मायामा मात्रै उहाँ अल्झिरहनु भएको छ। यतिखेर मैले के भन्न चाहन्छु भन्दा यदि देशको माया र हित गर्ने चुनावमा जानुभएको थियो भने उहाँहरूको छोराछोरीलाई प्रत्येक नेताले मेरो छोराछोरी यहीँ छ र मेरो छोराछोरी पनि यही सरकारी स्कुलमा पढाएको छ भनेर देखाउन सकोस्, त्यसपछि मात्रै नेपाली जनताको लिडर हो भनेर मान्न चाहन्छु। होइन भने कोही पनि यहाँ नेपाली जनतालाई भ्रममा पार्नलाई, नेपाली जनतालाई बेच्नलाई मात्रै आएका दलालहरू हुन्।
चुनाव शान्तिपूर्ण हुन्छ जस्तो लाग्छ तपाईँलाई?
शान्तिपूर्ण कुनै पनि हालतमा चुनाव हुनै सक्दैन। 21 गते चुनावै हुँदैन। मैले यहाँलाई भनिसकेको छु, 21 गते चुनाव हुँदैन। यदि चुनाव भयो भने देश गृहयुद्धमा गयो। के किन भन्दा यिनीहरू दुई दल मिलेर त वर्षमा दुईचोटि सरकार फेर्छ भने अहिले त 7 दल मिल्नुपर्छ एउटा राज्य बनाउनलाई।
अब तपाईँ भन्नुहोस्, 7 जनाले 7वटा भाग लिएर जाँदाखेरि दिनदिनै संसद भवनमा कुस्ती मात्रै हुन्छ, यो राम्रोसँग देख्न सकिन्छ। अनि त्यसपछि दोस्रो उपाय भने सिभिल वारमा जाने नै हो। देशलाई सिभिल वारमा धकल्न खोज्दैछन् सुशीला कार्की सरकार। मैले आग्रह धेरैचोटि गरिसकेको छु, यो चुनाव हो, तपाईँको कर्तव्य हो चुनाव गराउनु पर्ने। हामी पनि मान्छौँ चुनाव चाहिन्छ, तर देशलाई राष्ट्रिय एउटा परिकल्पना बनाएर राष्ट्रिय पहिचान राखेर राष्ट्रिय एकता बनाएर अनि मात्रै चुनावमा जाँदाखेरि भोलिसम्म टिक्ने सरकार चाहियो कि हामीलाई। अस्थिरताको सरकारले गर्दा हामी अहिले यो हालतमा पुगेका छौँ। जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन तबसम्म अस्थिर सरकार नेपालमा बन्दैन। यो कुरा ग्यारेन्टी लेखेर राख्नुहोस्। यदि यो चुनाव भयो 21 गते भने देशमा सिभिल वार सुरु भयो, यो ग्यारेन्टी लेखेर राख्दा हुन्छ।
कसले सुरु गर्छ?
अब मैले अघि भनिहालेँ नि, तपाईँको दुई दल मिलेर राज्य चलाउँदा त त्यो हालत छ, अब त 7 दल हुनुपर्छ, बिना 7 दलको यहाँ सहमति नै हुँदैन।
राजसभाले त दुई तिहाई ल्याउँछु भने, राजसभाले त दुई तिहाई ल्याउँछु भनेको छ चुनावपछि।
सरी, कसैले पनि यहाँ 2/3 ल्याउनेवाला छैन, चाहे जुनसुकै दलले होस्, कुनै पनि दलले 2/3 मत यहाँ ल्याउनेवाला पनि छैन, ल्याएर हुनेवाला पनि छैन। यो संविधान, यो कार्यपालिका, यो व्यवस्थापालिका, यो चाहिँ सङ्घीय प्रदेश जबसम्म रहन्छ तबसम्म नेपाली जनताले अभिभार र ऋण सधैँ बोकिरहनु पर्छ। किनकि नेपाल जस्तो सानो देशमा प्रदेश खारेज हुनुपर्छ, प्रदेशको आवश्यकता छैन। यदि प्रदेश खारेज गरेर पहिलेकै 5 विकास क्षेत्रमा चाहिँ तपाईँको हामीले लागू गर्ने थियौँ भने हाम्रो यो अवस्था आउँदैन थियो। किन विकास त्यो 7वटा प्रदेशले के गर्दैछ भन्दा जात जात भाषा भाषा छुट्याउँदैछ। जस्तो सीके राउतले मधेस प्रदेश छुट्टै चाहियो भनिरहेछ, अहिले एमएनओले पूर्वतिर हामीलाई मङ्गोल राज्य चाहियो भनिरहेछ। यसै बिचमा अनि सिभिल वार स्टार्टिङ हुन्छ। अझै पनि बिग्रिएको छैन। चुनाव जानुभन्दा अगाडि राष्ट्रिय एकता गरौँ, त्यसपछि चुनावमा अस्थिर सरकारको रूपमा जाउँ। हस्, धन्यवाद।
आमा नमस्कार, के छ अब राज संस्था तपाईँ ल्याउनको लागि खुब कसिनु भएको छ, फर्किन्छ राज संस्था?
नमस्कार हजुर। राज संस्था सकिन्छ होइन, राज संस्था आउनै पर्छ नि।
कसरी,
कसैले न जनताले फालेकै होइन राज संस्था, यो जबरजस्तीले बाहिरले फालेको, त्यस कारणले राजा फालिया छैन, आउनुपर्छ।
कसले फाल्यो राज संस्था?
बाहिर तत्त्वले फाल्यो, हाम्रो जनताले फालेको छैन।
दुर्गा प्रसाई भन्दै खुब जानुहुन्छ दुर्गा प्रसाई हुने तपाईँ, दुर्गा प्रसाईले ल्याउँछन् राजा?
दुर्गा ल्याउँछन्
कसरी?
कसरी भन्दा नि दुर्गा प्रसाईको मिहिनेत धेरै छ, गरिब माथिको छ, राष्ट्रमाथिको छ, धर्ममाथिको छ नि त बाबु, त्यसले गर्दा आउँछ।
भनेपछि राजा नल्याई नछाड्ने
राजा नल्याइ नछाड्ने
किन?
किन हो र? हामीलाई चाहियो हाम्रो राजा बाबु त हाम्रो त राजा हो नि त,
तपाईँलाई मात्रै चाहियो?
मलाई मात्रै हो र यो सबैले तपाईँलाई पनि चाहिएको छ।
को आउनुपर्छ राजा?
राजा आउनुपर्छ, को आउँछ मलाई थाहा हुन्न बाबु, राजा आउनु पर्यो, राज संस्था हुनु पर्यो, त्यही हो कुरा।
भएन भने के हुन्छ?
होइन भने अहिले के भएको छ त्योभन्दा बढी हुन्छ नि, देश अर्काले लान्छ, लुटेर जान्छ, ऊ के अरे अमेरिका आएर डेम्रे डेम्रे गरेर यहाँ नाच्छ, त्यसो नि के हुन्छ भन्नु।
अब त चुनाव हुने भयो होइन,
चुनाव त बहिष्कार हाम्रो त, हाम्रै इच्छा नलाएर हाम्रो राजा आएर राजाले राज संस्था सम्हाल्नु पर्यो,
किन बहिष्कार? तपाईँलाई नलागेर होइन?
थाहा छैन, म त गएकै छुइनँ।
दुर्गा प्रसाईले प्रधानमन्त्री हुनु पर्यो, अनि मात्रै हाम्रो चुनाव चाहिँ नि हामी गर्ने हो।
ए दुर्गालाई प्रधानमन्त्री किन?
दुर्गालाई प्रधानमन्त्री, राजालाई चाहिँ नि किन राजा, राष्ट्रपतिको ठाउँमा राजा, अनि प्रधानमन्त्रीको ठाउँमा चाहिँ नि दुर्गा प्रसाई चाहियो।
दुर्गा प्रसाई प्रधानमन्त्रीको लायक छन्?
किन लागेको छैन त? यस्तो यस्तो फटाहरू त भएर चाहिँ ऊ लागेको छैन त।
तर दुर्गा प्रसाईलाई कसैले पत्याउन्न।
किन नपत्याउनु? दिन आएपछि पत्याउँछ, अहिलेसम्म पत्याएको होइन न, त्यो डरले उहाँ लगेर थुनिदिएको छ।
त्यसो भए राजा नल्याई नछाड्नु नि।
राजा नल्याइ नछाड्ने,
तर यिनै जनताले फाले हुन् नि त हिजो राजा।
यिनले फाले होइन, अन्तर्राष्ट्रिय तत्त्वले, अन्तर्राष्ट्रिय तत्त्वले फाले।
विदेशीले फाले भनिदिनु न।
को हो त्यो अन्तर्राष्ट्रिय?
अब को चिन्नु भएको छ तपाईँले? अब अन्तर्राष्ट्रिय भनेको माओवादी, काङ्ग्रेस, एमाले,
अन्तर्राष्ट्रिय भनेको भारत र चाइना के अरे अमेरिका भनिदिनु नि।
तिनीहरूको शिक्षा हो नि त। यिनीहरू देश लुट्ने, अनि किरियामा बसेको छोरालाई मार्ने, के अरे चाहिँ नि उहाँ के भावतमा बसेको बाहुनलाई नारायण पोखरेललाई मार्ने, अनि त्यहाँबाट बाख्रा कुखुरा काटेर खाइदिने, दुःख दिने, ब्याङ्क लुट्ने, यिनीहरूले गरे हो नि त। अनि
ल हस्।
ल हस् बाबु।